यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाउँ प्लिज है, सबैजनाले एकचोटि ताली बजाउँ। यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँहरू सबैजनालाई सङ्गठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्, थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। ल यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अबिर लिएर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याट बसिदिनु होला। त्यस पछाडि हामी केही चाहिँ विचारहरू पनि राख्नेछौँ, शुभकामना मन्तव्यहरू राख्नेछौँ। धन्यवाद छ। ल हाम्रो दिनेशजीलाई हार्दिक बधाई छ।
गएर बसिदिए गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै सुमन दादा हो के अरे।
यतिखेर तपाईँहरूले देखिरहनु भएको छ होला, मेयर साहबले चाहिँ यहाँनिर अबिर लाएर चाहिँ यहाँनिर एउटा welcome गराउनु हुँदैछ।
सबैले तपाईँहरूले खानुभएको शपथ खानुभएको माटोलाई नफ्याँक्नु होला। यो माटो तपाईँको एउटा चिङ्गारी हो, यो देशप्रतिको अठोट हो। यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस् अनि यो माटोलाई तपाईँले सधैँभरि सम्झिनुहोस्। यो माटो तपाईँले राख्नुहोस् सबैजनाले, र माटो नफ्याँक्नुहोस् है। तपाईँहरूले हातमा राख्नुभएको माटोलाई घरमा लिएर जानुहोस् अनि आफ्नो देश र राष्ट्रलाई सम्झिनुहोस्। आजको यो पललाई सम्झिनुहोस्। तपाईँले यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा ठुलो अहम भूमिका हुनेछ। त्यस कारणले गर्दाखेरि जति सक्दो तपाईँहरूले यो टिका लगाएको चाहिँ तल झरिदिनुहोस् अनि हजुरहरूले शपथ खानुभएको यो माटो घरमा लिएर जानुहोस्। सम्झिनुहोस्, यो माटोको कसम मैले खाएको छु, देश र राष्ट्रको लागि चाहिँ म कहिले पनि धोका दिने छैन भनेर है। ल ल सबैजना लाइनबद्ध लागेर यता राइट साइडबाट चाहिँ तपाईँहरू चाहिँ क्रस गरिदिनु होला अनि तल गएर चाहिँ बसिदिनु होला। एकैछिन पहिला पालै पालो लाइनमा आइदिनुहोस् न, हुन्छ लाइनमा। अहिले छोरा मान्छेहरू सब पछाडि गर्नुहोस्। ल मैले अनुरोध गर्न चाहेँ हाम्रो दाजुभाइहरूलाई एकैछिन पछाडि है। ल सबैजनाले है, ल सबैजनाले बिस्तारै बिस्तारै लाउँदै जाउँ। ल अबिर, ल सबैजनालाई शुभकामना छ, धेरै धेरै शुभकामना छ, बधाई छ सबैजनालाई। ल ल ल सबैजनालाई, ल सबैजनालाई ल अबिर खुसियाली। तपाईँहरूले खानुभएको कसम यो माटोलाई छोएर खानुभएको छ, यो चान्चुने कुरा छैन। आफ्नो देश र राष्ट्रप्रति सधैँ म वफादार, इमान्दारी, जिम्मेवारी बन्नेछु भनेर तपाईँले गर्नुभएको छ।
चाहन्छु सुमन राई धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ अघिल्तिर आइदिनु होला प्लिज। त्यसै गरी दीपक राई दुखुन राई, दीपक दुखुन राई हुनुहुन्छ धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। मोनालिसा राई धरान 19, अम्बिका राई धरान 12, सन्तोषी राई धरान 11, दुर्गा राई नाना लेखेको छ होइन धरान 11, फुलमाया मगर धरान 1, उषा थाङ सुहाङ धरान 3, तारा राई धरान 16, गायत्री लिम्बू धरान तपाईँको चाहिँ 10, गायत्री लिम्बू धरान 10। अत्यन्तै सक्रिय व्यक्तिहरू उहाँहरू। हाम्रो लीलाबहादुरजी लगायतका मान्छेहरूले चाहिँ यसो बाहिरतिर एन्टरटेन गर्दै गर्नु होला, बोर लाग्छ मान्छेलाई। अरुणा लिम्बू धरान 8, विमला बुताङ धरान 11, शान्ति बुतान धरान 11, बेगम राई धरान 13, मिना राई धरान 13, विमला लिम्बू धरान 13बाट नै हुनुहुन्छ। असुनी राई धरान 15, तर यहाँ 5 लेखिएछ। दिलु राई धरान 16, राजकुमारी राई धरान 5, सरला राई धरान 16, मनिष राई धरान 17, अमृत लिम्बू धरान 17, भीम राई धरान 17। यो यहाँ नअट्ने रहेछ, यो अलिकति होइन, हामी 54 जना नै यति भयौँ है। केटापाटी तल झरिदिनु, सम्मान गर्नुपर्छ छोरी मान्छेलाई। छोरी मान्छे यहाँ बसिदिनु, छोरी मान्छे यहाँ बसिदिनु, छोरा मान्छे तल है। छोरालाई त एकछिनमा ढुङ्गा पनि बोक्नु लाउँछु तल। यो गरिसकेपछि कतिको रहेछ भनेर टेस्ट गर्नु परेन होइन। छोरा मान्छेले त यहाँ तल गएर यदि फेरि यसो एउटा जालीहरू समय भयो भने त लगाइ पो हाल्नुपर्छ। ल ल एकछिन त्यहाँ तल बसिदिनु होला, धेरै कुराहरू बाँकी छ, एकछिन गीतहरू छ, राम्रो एउटा राम्रो छ, म पनि नाच्छु होला भरे, तर त्यति ढङ्गिलो चाहिँ हुँदैन। मेरो नाच हेर्ने भने चाहिँ बस्नुपर्छ है अन्तिमसम्म। मनिषा राई धरान 17, केटी पार्टी चाहिँ यहाँ माथि आइदिनु है, केटी पार्टी यहाँ माथि आइदिनु। केटाहरू चाहिँ पुरुष तल बस्ने, दाजुभाइ तल बस्ने, दिदीबहिनी माथि भाँच्ला जस्तो। धरान 17को भीम राई आइसक्नुभयो होला मलाई लाग्छ। सन्जु शेर्पा धरान 17, राष्ट्र राई, आहा कति राम्रो नाम, राष्ट्र राई धरान 16, अनु राई धरान 8, प्रकाश राई धरान 15, सुमन कुमार राई धरान 17, दुर्गा चामलिङ धरान 13, सुरज गुरुङ धरान 8, धनकुमार राई धरान 13, प्रदीप लिम्बू धरान 17, आइतबहादुर लिम्बू धरान 15, चन्द्र राई धरान 11, अरुण कटवाल धरान 11, पूर्णबहादुर सुब्बा धरान 19, 15बाट खेम प्रसाद राई, राजेश राई धरान 15, उदय लिम्बू धरान 15, भूपाल राई धरान 15, आयुष चन्द्र राई धरान 15, दिल राई धरान 16, मनिषा राई धरान 17, विष्णु सुमन तामाङ धरान 19, मजेश राई धरान 5, बखत राई धरान 11, निसुङ लिम्बू धरान 15। छोरी मान्छे चाहिँ यता माथि आइदिनु होला प्लिज। ममता राई धरान 17, यसमा के अरे उहाँ वैकल्पिक सदस्यमा हुनुहुन्छ, वैकल्पिक सदस्यमा। फुलमाया राई धरान 17, सोनु राई धरान 19, ममता राई, ममिता पनि हुनुहुन्छ, ठिक छ, तपाईँ पनि हो। ल अब राखी नेम्बाङ धरान 11, राजेश छिलिङ राई धरान 4, नमिता राई धरान 17, 17बाटै दिलमाया राई, गोविन्द श्रेष्ठ धरान 17बाटै, कैलाश राई धरान 5बाट, गायत्री मगर धरान 11बाट, शिव राई धरान 11बाट, कृष्ण माया राई धरान 11बाट, रेखा राई धरान 11बाट, 19बाट सुखमाया चेम्जोङ, 18बाट विष्णुमाया सुनवार, सरिता लिम्बू 16बाट, अमृता राई 16बाट, चन्द्रमाया तामाङ 17बाट, सम्झना राई धरान 11, अश्विनी राई धरान 15, अघि भनिसके जस्तो लाग्छ, पदमबहादुर श्रेष्ठ धरान 11, डम्बर कुमारी गेलाल धरान 16, तर्कबहादुर मगर उहाँहरू सल्लाहकारमा रहनुहुन्छ, ललिता राई धरान 11, पूजा राई धरान 11, पदमकला राई धरान 17, ममिता राई धरान 10, रिता राई धरान तपाईँको चाहिँ 15, 15बाट मिलन राई, सन्दीप सम्बाम्फे 4बाट हुनुहुन्छ, राखी नेम्बाङ धरान 11, राजेश छिरिङ अघि सन्दीप सम्बाम्फे धरान। र त्यसै गरी धरान 15बाट हुनुहुन्छ समल मगर धरान 15, मुनामिक धरान 11, चन्द्र राई धरान 13, खेम प्रसाद राई धरान 15, पवन राई धरान 16, धरान 19 होला, पदमबहादुर श्रेष्ठ 11, गङ्गा राई 16, भोपाल राई 15, मणिकुमार कुलुङ 17, मुलीधन राई 17, डम्बर कुमारी भनिसकेका छ, सेतुलाल तामाङ धरान 17, रामकुमार विश्वकर्मा धरान 11, सरिस्मा राई धरान 11, ललिता राई धरान 11, पूजा राई धरान 11, जुनु राई धरान 11, दुर्गा राई धरान 11, उदयबहादुर लिम्बू धरान 15, एलिसा तामाङ धरान 12। गर्नुपर्ने हुन्छ एकछिन है, अब अलिकति टिम ठुलो भएकोले केही छैन, नगर समिति हो नि है। यङ्गम लिम्बू धरान 5, सिंहबहादुर तामाङ धरान 17, सरोज राई धरान 17, रिता राई धरान 15, मिलन राई धरान 15, सरिता लिम्बू धरान 16, अमृता राई धरान 16, चन्द्र माया तामाङ धरान 17 र सम्झना राई धरान 11 अलरेडी भनिसके जस्तो लाग्छ। मायादी मगर धरान 13, जीवा ए के हो, त्रिलोचन राई धरान 17, पवन राई धरान 11, रोशन शाह धरान 19, डिबी तामाङ भन्ने छ तर कतिको हो उहाँ चाहिँ, अनि खेम हो कि हेम जबेको यहाँ सरी है माफी चाहन्छु, धरान 16बाट हुनुहुन्छ। 118 जनाको नाम टिप्न भ्याइएको रहेछ, 3 जना मान्छेले हात उठाइदिनु होला प्लिज। सरिना लिम्बू, सरिना लिम्बू ल आउनुहोस् यता है। अब सकिनु आँट्यो, धैर्य धारण गर्नु होला प्लिज। पछिल्तिर बस्ने दाजुभाइ दिदीबहिनीहरू एकचोटि जोरदार ताली बजाउन हो। ओहो हामी ओहो भन्दै श्रमदान गर्छौँ, त्यस्तै भन्न मन लाग्यो मलाई यहाँ।
चारजना गइसक्यो माथि। अब
ए मिलन राई टेम्के चोकबाट धरान 11, सजिना भुजेल धरान 15, सजिना भुजेल धरान 15, धरान 15 सजिना भुजेल।
सजिना भुजेल, धरान 15।
तपाईँहरूले यतिखेर देखिरहनु भएको छ होला, श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा सङ्गठन कार्यक्रममा यहाँनिर सदस्यहरू तपाईँहरूले देखिरहनु भएको छ होला। 122 जना सदस्यता यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ होला। 60 जना, 60 पुरुष 60 महिला कि 61 महिला 61 पुरुष यहाँ सदस्यताहरू तपाईँहरूले देखिरहनु भएको छ होला।
अब सकिने लाग्यो। हाम्रो जो पनि मनोनित भएको एकछिन शान्त भइदिनु, अनुरोध शान्त भइदिनु। हामी माथि पनि हल्ला नगरौँ न, यहाँ माथि चेली छोरी चेलीलाई अनुरोध गरेँ एकछिन तपाईँले हात जोडेर साइलेन्ट गरिदिनु।
यो जति पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो सबै श्रम संस्कृति पार्टीका हाम्रो सदस्यताहरू हुनुहुन्छ।
जो पनि हाम्रो तल बस्ने हाम्रो सदस्य साथीहरू र माथि प्लिज ल साइलेन्ट गरिदिनु है।
अहिले उहाँहरूलाई चयन गरिरहनु भएको छ, चुनिरहनु भएको छ, हेर्नु होला।
ल यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल धरान 17 मिलन राई, मेघबहादुर राई हाम्रो म्याक्सजी धरान 15, प्लिज उहाँ अत्यन्तै तपाईँको छैन धेरै मेहनत गर्नुहुने है। हामी पछि पनि यो समितिहरू फेरि तपाईँको छैन गर्दै लान्छौँ है। कोही मान्छे जिल्लामा पनि जानुपर्ने हुन्छ, जिल्ला बनेको छैन है, प्रदेश बनेको छैन, हाम्रो थुप्रो पो छ यहाँ त। त्यसले गर्दाखेरि सुरुवात मात्रै गर्दैछौँ। यतिखेर हामी बस्न पाइनौँ भनेर कोही कसैले काम गर्न चाहन्छु भन्दा भन्दै पनि नअट्दाखेरि नरिसाउनु होला। हामी थुप्रै बनाउँछौँ, सबैलाई म तपाईँको चाहिँ नि एडजस्ट गराउनेछु। र यहाँहरू सबैजनालाई रेणुका राई धरान 17 भयो। ल यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजनालाई हामीले अब यो ल सुनिल राई धरान कति 17 को र रवि के हो रविन्द्र राई धरान 13 को, उहाँहरूलाई पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ, प्लिज आइदिनु होला। र भित्र बस्नुहुनेहरू पनि बाहिरै आइदिनु होला प्लिज। अब बाहिरै आइदिनु होला, भित्र हलभित्र बस्नेहरू पनि बाहिरै आइदिनु होला प्लिज। हामीले चौरीमा गर्नुपर्ने रहेछ कार्यक्रम है, ठाउँ साँगुरो भयो। तपाईँहरू ल अब तपाईँहरूलाई धेरै म पर्खन लाउँदिनँ। ल जो जतिको चाहिँ नि नाम छ होइन, त्यो हाम्रो त्रिलोचनजी पनि अरूलाई के अरे क्यामेरा दिएर आइदिनु होला प्लिज। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी एउटै टिम हो है, विभिन्न भूमिकामा हामी रहन्छौँ। कोही नगरमा हेर्छौँ, कोही वडामा हेर्छौँ, कोही टोलमा हेर्छौँ, कोही प्रदेशमा हेर्छौँ, कोही जिल्लामा हेर्छौँ, कोही केन्द्रमा हेर्छौँ। हाम्रो सबैतिर काम हुनेछ। काम गर्ने भनेको बेसिकली श्रमदान हो। र हाम्रो अहिलेको पदाधिकारीहरू होइन, पदाधिकारीहरू त्यो अरू अरू मान्छे एक्स्ट्रा आइदिनुहोस् है। हाम्रो के अरे तपाईँको छैन दिनेशजी कता जानुभयो? दिनेशजी यहाँ आउनु सुरुमा, त्यसपछि अघि मैले भनेको नाम कता गयो? को कसको नाम लिएको छु उहाँहरू सबैजना आइदिनुहोस् प्लिज। दिनेशजी लगायत अघिको मैले भनेको उपाध्यक्षहरू होइन, सचिव सहसचिव सबैजना यता आइदिनुहोस्। ल यो हामी यो देशको होइन माटो, यो माटो नै हो देश, देश नै हो माटो।
हामी सबैले आफ्नो मुठीमा, दाहिनेपट्टिको मुठीमा राखेर यो देश, एउटा नेपालको झन्डा निकाल्नु, यही निकाल्दा पनि हुन्छ होइन? दाहिनेपट्टिको हातमा ठ्याक्कै बोकेर छातीमा ठ्याक्कै हात मुटुमाथि राखेर देब्रेपट्टि यो एउटा चाहिँ नि झन्डा निकालिदिनु प्लिज है, यो झन्डा निकालिदिनु होला, म आफैले गरिहाल्छु। ल, अरू एडजस्ट हामी गर्दै जान्छौँ, अरूले एडजस्ट गर्दै लान्छौँ, किनभने रात परेको कारणले हामी अलिकति हतारमा पनि छौँ है। ल, के अरे हाम्रो दिनेशजी यता आउनुपर्छ क्रमबद्धसँगले, दिनेशजी यता आउने र त्यस पछाडि उपाध्यक्षहरू, नम्बर 1 को उपाध्यक्ष मैले कसलाई भनेको छु? 1 नम्बर उपाध्यक्ष को हुनुहुन्छ? लीला बुढाथोकी, त्यसपछि विष्णु याक्खा होला। सबैको फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नुपर्छ। एवं रीतले उपाध्यक्षहरू को हुनुहुन्छ? मुगाधन सर होइन लगायत। ल सबैजना तपाईँ सबैजनाले अबिर लगाइदिनुपर्छ है, बस्नु होला। अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्नेले चाहिँ लगाइदिनुपर्छ, सबैजना बस्नु होला। यो एउटा ऐतिहासिक के अरे घडी हो। ल ल उपाध्यक्ष सबैजनाले यता दिदी बहिनीलाई पनि दिनु न माग। ल सबैजनाले हातमा लिनु होला। त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेश उतापट्टि एउटा झन्डा त्यो तल दिँदा पनि हुन्छ, त्यो त भन्दैछु त मैले। थुप्रो छ। सल्लाहकार समिति त बन्न बाँकी नै छ है, अहिले हामीले यो गर्दैछौँ। सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ, किनभने आजै मात्रै सब थोक पुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दाखेरि। र म यहाँहरू सबैजनालाई र ल देखिएन त्यो होइन, ऊ क्यामेरा के भयो? पछाडि ठिक छ, क्यामेरामा हेरौँ नै है। ल सबैजना हामी तयार छौँ, हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता। तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो होइन, मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म टुरुरुरुरु पसिना चुहाएर काम गरेको, त्यो वचन नदिएको भए नगर्दा पनि हुन्थ्यो। त्यस्तै तपाईँले पनि यो देशलाई वचन दिनुपर्छ है। हाम्रो भावी पुस्ताका लागि यो देश, यो पृथ्वी रहन्जेलसम्म रहोस् भन्न खातिर, हाम्रो देश गरिब भयो भने अरूले हामीलाई किन्छ, अरू सबैले हामीलाई चाहिँ किन्न थाल्यो भने यो देश रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको अस्तित्वका लागि, हामी सबैको उन्नति र प्रगतिका लागि, सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि, तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यो माटोमै अर्पिएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो है, भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै छैन यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको छैन हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, मगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ। त्यो मूर्ति जब तपाईँको छैन होइन एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि, होइन? हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईँहरूलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले, यो अघिल्तिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ।